हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। के छ त हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला? मेरो पनि ठिकै छ। आज चाहिँ हामी के भन्छ, हामी भेटघाट कार्यक्रम छ सानो हाम्रो। आज माइली दिदीको घर जानुपर्ने छ। आज भिडियो बनाउँदै जानु मन लाग्यो। दिदीको घर जाँदा नि भिडियो बनाउने कस्तो मुलाको छ भन्नुहुन्छ होला फेरि। युट्युबमा अलिकति के भन्छ भिडियोहरू कम भएकोले गर्दा भिडियो बनाउनु पर्ने अवस्था आइसक्यो। मेरो काम व्यस्तताले गर्दा टाइम मिलिरहेको छैन भिडियोहरू बनाउने, भेटघाट गर्ने यताउति गाउँतिर थुप्रै कामहरू थियो, काम सकियो। अब चाहिँ हल्का हल्का फ्री हुँदै गएको छु। अब आज म र मेरो मिसेस अनि बुवा आमा त हिजो गइसक्नु भएको छ दिदीको घर, नानीहरू। आज हामी बुढाबुढी पनि जाँदैछौँ। के हुन्छ हेर्दै गर्नु होला भिडियोमा। दिदीको घरतिर भरे उभै बस्नेछौँ दिदीकै घरमा। दिदीको घर चाहिँ तालतलाया हो, इटहरी, त्यता जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला कस्तो हुन्छ भेटघाट हाम्रो भिडियोमा देखाउने छु।
चिसो त अनि एक एक भइहाल्यो। एक एक भनेर हजुर।
किन?
के भन्नु छ दाजुले? दाइ भए चाहिँ मजाले खान्थ्यो होला।
दाइ त फेरि हिजो के अरे उत्तम दाइ बसे जस्तै हो, झ्याम्मै बसे बसे बसे।
फेरि कहाँ थोरै मान्छे उठ्नु बस्नु बस आऊ आऊ भएर सबै राखेर भएको।
पहिला हिजो आएदेखि आएको छैन कि आयो फेरि।
दाजु
आएको छैन।
आउनु भएको छैन। बाइकमा आउने
बाबुराम उता जान्छ अरे के?
ए
होइन, बोलाएको।
ए बलिहाल्यो।
इटहरी चोक
टिकट हवाई टिकट कमी हुन्छ नि।
ए एन्ट्री फिस छ
यहाँबाट फेरि घुमेर छिर्नु पऱ्यो।
धरान जाने
प्रोग्राम होइन, ए होइन त।
गोर्खा डिपार्टमेन्ट।
साह्रो देखाउन यसो आज हामी चाहिँ फेरि बौकातिर, हिजो अर्कै ठाउँतिर गइयो, आज अर्को ठाउँतिर फेरि। आज चाहिँ खसीको पार्टी छ, खसी गएर बनाउनु पर्ने हो।
सबै रातभरि खाएर
म यहीँ बस्छु।
सबैमा
खोइ त रक्सीको डिलर छैनन्।
माथि छ हौ एउटा, तर त्यो रात एउटा दुइटा के भन्छ रातभरि खाएर बन्न सक्ने।
ए सङ्गीत चोकमा आइपुग्यो अहिले चाहिँ इटहरीको सङ्गीत।
निक्लेको ल।
किन
ल आउँछ।
बाइकमा? ए हामी चाहिँ अहिले सङ्गीत चोकभन्दा अलिक माथिपट्टि आएर कोसेली किन्दैछौँ, बोड्काहरू, बियरहरू, चिसोहरू।
सिद्धाकाली मदिरा सेन्टर पारुहाङ चोक।
लेख्नु पर्ने 680 ए पुग्छ होला।
कोसेली किन्दैछौँ हामी चाहिँ। कोसेली किनेर नि हामी चाहिँ बाटो लाग्यौँ। अब यसरी जानेछौँ, अलि माथि पर्छ तालतलैया।
पानी नखाइकन हिँडेको।
10 रुपियाँ केजी भएको बेलामा
अनि बर्बादै भयो नि
जोगा
तालतलैया तालतलैया तालतलैया।
धान रोप्न आँटेछ यहाँ।
यहाँको धान रोप्ने बेला भएछ।
त रोपे पनि सक्नु। 8-10 कट्ठा
हजुर।
8-10 कट्ठा त खेती हुनुपर्ने त। अनि आफ्नै औजारहरू आफ्नै
हामी तालतलैया छेउछेउबाट आउँदैछौँ। अलमोस्ट बेसी दिदीको घर पुगिन्छ। भिडियो हेर्दै गर्नु होला। काटिसक्यो हौ। ल हामी अब दिदीको घरमा आइपुगेको छौँ है। के गर्दै हुनुहुन्छ भिडियो हेर्नुपर्छ।
खसी उता लडाइसक्यो, अब भिडियो बनाइबस्छु।
कता खसी यस्तो छ यहाँ। यता त जङ्गल छ फेरि। Welcome छ भने के गर्दैछ है नाना?
नाना खै नमस्ते गर।
ए आठेमा हिजै आइसक्नु। ओहो भान्जा हो, यता यता
के गरेर तर्सेको जस्तो? नमस्ते भान्जा।
ल
अनि नानीको त ट्युसन छ भनेर फेरि जानु पर्दैछ त अनि।
पठाइदिनु पर्छ अब।
आज नजा भन्दा हुँदैन?
ओ के छ को हो? हिजो आएको मान्छेहरू पुरानो भइसक्यो हो।
म्याच होला भोलि।
यिनीहरू नानीहरू यतापट्टि फर्सी काट्नेहरू। ल यतातिर त काम बिगारिसक्नु भएछ। के गर्नुभएको हो खै?
ल यहाँ भेटघाट दिदी जेठी
आयो भइसक्यो।
दिदीसँग यता घुँडा धसेर ल दिदीलाई।
आलु फुनेको त भिडियो बनाएर छ।
भिडियो बनाउने भन्नु।
ल यो पैसाको किराहरू यता फेरि पैसा पैसा भन्दैछ। ए यता दाजु बहिनीहरू ल ल आखे ल ल आमा
त्यो पराबर जहिले पनि खालि
के हुँदैछ यतातिर फेरि? ल
आमा बाबालाई नमस्ते पनि गरे कि गरेन हौ? गरेन होला नि।
तपाईँले सिकाउनु भएन।
मोटर खोल्नु नि मोटर।
आयो खसीको टाउको।
आयो खसीको टाउको आयो, खसीको टाउकै गाइस हाम्रो।
ओ ओहो खसीको टाउको ल। मुखभित्र अनि कहाँ डन्डी खुर्सानी दिनुभएछ किन?
काटेर लगाइदिनु पर्ने।
खसी पोहोरफार गर्नु थाल्नु भएको छ।
बस्नु दिदी, जाँड बनाऊ भनेको।
आमामा जाँड बनाउने हो टाउको।
हतापता झर्दैन पो त नि यहाँबाट। खोइ त मलाई आरी केही ल्याइदिनु भएन त।
सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। बुवा र म यहाँ बसेको हेर्दैछु भाइ, आमा उता बसी। हामी चाहिँ रमिते हो, रमित हेर्दै बस्ने।
यसले त ढिलो छ एउटै।
धेरै के गरेको? यो मान्छे चाहिँ मुख भरि घाउँछ झन् खालि चाउचाउ खान्छ हौ।
को दिदी पनि भिडियो बनाउँदै।
Excuse me.
के बनाएको? चाउमिन? चाउचाउलाई पनि त्यस्तो बनाउनु चाउमिन जस्तो। हाम्रो यस्तो चल्छ के गर्नु तामाङको घरमा नभई नहुने यो चाहिँ।
टाढोकोलाई त खोइ झोडाको मान्छेहरू पो अघि आइरहेको
ल हामी चाहिँ अब दिउँसोको चाहिँ त्यस्तै भयो। अनि धेरैजना हुनुहुन्थ्यो, त्यो भएर भिडियो बनाउनु सकिनँ दिउँसो चाहिँ।
यो त्यसै के भयो?
खाएको भिडियो अहिले चाहिँ तोङबा खानुहुन्छ भने आउनुहोस् है, तोङबा मुखबा।
मुकबाङ मुकबाङ।
बस्ने त नानीले गर्छ।
ए बुवा आमा हामी दुईजना दिदी हुनुहुन्छ।
ल
ल एकछिन खान्छ, हामी चाहिँ अब खान्छु।
कति कमालो
अन्त नि काटेको कि मैले त्यो कमला थियो।
भिडियो हेरिदिनुहोस् धन्यवाद सबैजनालाई। ल सबैजनालाई बाई बाई। हामी त खान्छौँ अब के गर्नु, खानु पऱ्यो नि।
भनेर
ल ल ल खाम। ल दिउँसो त्यस्तै भएको भिडियो बनाउँदा बनाउँदै अनि अहिले बेलुकाखेरि हामी मात्रै, त्यहाँ दिदी आमा बुवा
ए म त निकै छिटो भुँडिया गरिहालेँ।
अनि हामी।
आऊ मन त
भयो।
अरू पढ्ने गर न मामा।
अहिले मैले ड्याममै छेडिहालेँ।
यताबाट अरू ठाउँ नदेखाउने हुन्छ।
हुन्छ हुन्छ,
ल
सबैजना निस्केछ। यस
खाली सकिहाल्यो के त्यस गर्नु।
फेरि गर्नु न त्यो।
ल सबै।